ऋषि धमलाजी, यहाँलाई नेपाली बहसमा स्वागत छ, नमस्कार।
Thank you so much Khemji.
होइन, रिपोर्टर्स क्लबको 29 वर्ष पार भयो होइन, तपाईँहरूले कस्ता खालका आरोह अवरोह पार गर्दै आउनुभयो? यो देशमा धेरै व्यवस्थाहरू चेन्ज भएका छन् 3 दशकमा। यसको चाहिँ स्थापनाको उद्देश्य र अहिलेसम्म आइपुग्दाखेरिका अवरोहहरूका विषयमा थोरै चर्चा गरौँ न।
अब रिपोर्टर्स क्लब नेपाल 2054 साल चैत्र 17 गते स्थापना भयो र कृष्ण प्रसाद भट्टराई चाहिँ त्यसको पहिलो वक्ता हुनुहुन्थ्यो। उहाँले उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लब नेपालको इतिहास लामो छ। रिपोर्टर्स क्लब नेपालले धेरै महत्त्वपूर्ण चाहिँ भूमिकाहरू निर्वाह गरेको छ। नेपालको लोकतान्त्रिक आन्दोलन 62-63 सालको लोकतान्त्रिक आन्दोलनमा, जनआन्दोलनमा रिपोर्टर्स क्लबलाई संसद नहुँदाको संसद भनेर स्वर्गीय सुभाष नेमाङले बताउनु भएको थियो। धेरै नेताहरूले, गिरिजाप्रसाद कोइरालाले बताउनु भएको थियो अथवा प्रचण्ड लगायत धेरै नेताहरूले संसद नहुँदाको संसदको भूमिका निर्वाह गर्यो रिपोर्टर्स क्लबले, जनताको आवाजहरू बोल्यो, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काम गर्यो। र रिपोर्टर्स क्लब नेपालको इतिहासको कुरा गर्ने जेनजी आन्दोलनमा पनि रिपोर्टर्स क्लबले सेफ ल्यान्डिङ गरायो र अहिलेको गृहमन्त्री सुधर गुरुङलाई पहिलो पटक तपाईँलाई थाहा छ भदौ 25 गते रिपोर्टर्स क्लबमा बोलाएर जेनजी आन्दोलनको एजेन्डा सार्वजनिक गर्यो। किन भन्दाखेरि रिपोर्टर्स क्लब नेपालको इतिहासदेखि वर्तमान र भविष्यको म कुरा गर्न चाहन्छु। इतिहास लामो छ, यसको इतिहास गर्व गर्ने लायक छ। रिपोर्टर्स क्लबले जहिले पनि लोकतन्त्र, विधिको शासन, कानुन राज्यको पक्षमा आफूलाई उभ्यायो, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, देशमा भ्रष्टाचारलाई कारवाही हुनुपर्छ र आवाजविहीनहरूको आवाजलाई विशेष स्थान दियो रिपोर्टर्स क्लबले। नेपालको इतिहास हेर्नुहोस्, किन भन्दाखेरि रिपोर्टर्स क्लब नेपालले चाहिँ गरिब, निम्खा, असहाय जनता जसको आवाज दबाउँछ उनीहरूलाई चाहिँ बोलाएर पीडितहरूको पीडालाई चाहिँ एकदम मुखरित गर्यो रिपोर्टर्स क्लब नेपालले, राष्ट्रिय एजेन्डा बनायो खेमजी। त्यसैले गर्दाखेरि धेरै पीडितहरू पनि अहिले रिपोर्टर्स क्लब नेपालमा आउने गर्छ र पीडितहरूको एउटा साझा मञ्च बनेको छ रिपोर्टर्स क्लब नेपाल। जस्तो इन्सा विकको चाहिँ बलात्कारपछिको हत्या प्रकरणमा पनि रिपोर्टर्स क्लबले मुद्दा उठान गर्यो। किनभने धेरैको एजेन्डाहरू हामीले उठान गरेका छन्। निर्मला पन्तको कुरा गर्ने उहाँको परिवारले पनि निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि पहिलोपटक रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो। किनभने रिपोर्टर्स क्लबमा धेरै पीडितहरू आउँछन् हेर्नुहोस्, किनभने अहिले हामी चाहिँ पीडितहरूको एउटा साझा मञ्च चाहिँ बनाउन गइरहेका छौँ रिपोर्टर्स क्लब नेपाललाई।
होइन, तपाईँहरूले जुन उद्देश्यका साथ यसलाई स्थापना गर्नुभएको थियो होइन, हिजोको परिस्थिति एउटा थियो, आजको परिस्थिति अझ अलिकति फरक छ। त्यो उद्देश्य, त्यो लक्ष्य, त्यो एम चाहिँ हासिल गर्नुभयो 29 वर्षसम्म आइपुग्दाखेरि ऋषिजी?
होइन, रिपोर्टर्स क्लबले लिएको जुन उद्देश्य थियो त्यो उद्देश्य त पुरा भयो। किनभने देशमा अब युवाहरू सत्तामा आउनुपर्छ, युवाहरूले देशको नेतृत्व गर्नुपर्छ, देशमा विकास हुनुपर्छ, अब पत्रकारिता चाहिँ एकदम सकारात्मक सोचका साथ जानुपर्छ, नेपाली पत्रकारिताले पनि विकास समृद्धिको यात्रालाई अगाडि बढाउनुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पनि पत्रकारिता छोडेर जब उहाँ राजनीतिमा आउनुभयो उहाँले के घोषणा गर्नुभयो भने म पहिला रिपोर्टर्स क्लब नेपालमै गएर बोल्छु भनेर रिपोर्टर्स क्लब नेपालमा आएर बोलेर उहाँले राजनीति यात्रा सुरु गर्नुभएको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने देशको अहिले सबभन्दा ठुलो पार्टीको सभापति रवि लामिछानेको कुरा गरिरहेको छु मैले, होइन?
हो।
र धेरै मुद्दाहरू हामीले उठान गऱ्यौँ रिपोर्टर्स क्लबमा। अब रिपोर्टर्स क्लबको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो यसको उद्देश्य चाहिँ किन पुरा भयो भन्दाखेरि हामीले भ्रष्टाचारलाई अब कारवाही हुनुपर्छ, देशमा सुशासन चाहिन्छ, डेलिभरी चाहिन्छ, विकास हुनुपर्छ, अब जनताका समस्याहरू समाधान हुनुपर्छ। जनताले धेरै पीडा भोगे हाम्रो देशमा, होइन? व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर हामीले व्यापक रूपमा बहस गऱ्यौँ र मैले पनि कराएँ। र नेपालको इतिहासमा रिपोर्टर्स क्लबमा चाहिँ धेरै वक्ताहरू आउनुभयो, धेरै नेताहरू आउनुभयो र आजको हाम्रो चाहिँ स्थापना दिवस पनि आज हामी रिपोर्टर्स क्लब नेपालकै केन्द्रीय कार्यालयमा मनाउँदैछौँ र त्यहाँ चाहिँ वरिष्ठ अधिवक्ता जो जनताले मानेको, जानेको, बुझेको व्यक्तित्व भीमार्जुन आचार्यको, होइन, चाहिँ विशेष उपस्थितिमा, आतिथ्यमा, त्यसपछि तपाईँलाई थाहा छ राय समाल नेपाली चलचित्र क्षेत्रको महानायकको उपस्थितिमा, होइन, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिमा आज हामी चाहिँ एउटा नयाँ कार्यक्रम चाहिँ रिपोर्टर्स क्लब नेपालले चाहिँ 29औं वर्षको एउटा वर्षगाँठको एउटा सन्दर्भ पारेर विभिन्न तरका व्यक्तित्वहरूलाई हामीले बोलाएका छौँ। किन भन्दाखेरि हामीले रिपोर्टर्स क्लब नेपालको इतिहासलाई हेर्नुपर्छ है। हामीले किन भन्दाखेरि रिपोर्टर्स क्लब नेपालले सङ्कटको बेलामा देशमा जसलाई पनि साथ दिएको छ समस्याको समाधान गर्न। अहिले पनि अब नयाँ सरकार बनेको छ, बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ र उहाँले चाहिँ अब एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि बढाउन चाहनु भएको छ। उहाँको कामहरू पनि बाहिर आउन थालेको छ, एक्सनहरू पनि बाहिर आउन थालेको छ। किनभने हामी अब देशमा चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ, कानुन राज्य स्थापित हुनुपर्छ, विधिको शासन चाहिन्छ, लोकतन्त्रलाई बलियो बनाउनुपर्छ र लोकतन्त्र आजको दिनमा छ नि सबैको लागि चाहिँ सर्वस्वीकार्य भइसकेको अवस्थामा अब यसलाई कसरी हामीले चाहिँ संविधान संशोधनको एजेन्डा हामीले उठान गऱ्यौँ। आज चाहिँ सरकारले पनि हिजो चाहिँ एउटा कार्यदल बनायो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको नेतृत्वमा।
किन भन्दाखेरि हामीले एउटा सोच बनाएका थियौँ संविधान संशोधन हुनुपर्छ। किन संविधान सभाबाट संविधान ल्याउन पनि रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो, घरदैलो कार्यक्रम गरेको थियो, नेताहरूको घरमा गएर ज्ञापन पत्र बुझाएर राम्रो उत्कृष्ट लोकतान्त्रिक संविधान ल्याऊ भनेर हामीले भनेका थियौँ। त्यसैले गर्दाखेरि अहिले जसरी अब संविधान संशोधन गर्न बालेन शाहको नेतृत्व सरकारले एउटा कार्यदल बनाउने निर्णय गर्यो, यो पनि स्वागतयोग्य छ। किनभने अबको हाम्रो यात्रा भनेको संविधानमा संशोधन गरेर पनि र संविधानमा छ नि सबैको अपनत्व हुने गरी संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि र संविधानमा भएका बाधा अडचन फुकाएर देशमा विकास समितिको यात्रामा अगाडि बढ्नको लागि ऐन कानुन र संविधानमा छ नि संशोधन गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसलाई पनि अहिलेको सरकारले, दुईटै मतको सरकार भन्छु म करिब करिब, त्यसरी यो सरकारले चाहिँ जनताको चाहना अनुसार संविधान संशोधन गरेर जनताका एजेन्डाहरूलाई स्थापित गरेर अब चाहिँ देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनको लागि पनि आजको दिनमा ऐन कानुनहरू बाधक छ भने त्यसलाई संविधान संशोधन गरेर ऐन कानुन चाहिँ परिमार्जन गरेर पनि जानुपर्छ भनेर मैले बारम्बार भनेको थिएँ खेमजी।
अनि यहाँको खबरदारी चाहिँ के हुन्छ सरकारलाई जाँदा जाँदै? सरकारलाई तपाईँहरूको खबरदारी, आलोचनात्मक सुझावहरू के रहन्छ? अहिलेको सरकारले राम्रो गरिरहेको छ, नयाँ गाडी नयाँ ड्राइभर, स्पिड एकदम व्यापक छ, कतै एक्सिडेन्ट हुने डर खतरा छैन?
होइन, अहिले सरकारले जे गरेको छ राम्रो गरेको छ। किनभने म के भन्छु भन्दाखेरि सरकारले गरेका कामहरू र सरकारले 100 दिनमा गर्ने 100 कामको जुन फेरिस्त मैले पढ्दाखेरि त्यो काम सरकारले गर्यो भने देशमा केही जनताको चाहना अनुसार काम हुन सक्छ। किनभने सरकारले गरेका कामको अहिले आलोचना गर्ने बेला भएको छैन। किनभने हामीले सरकारलाई काम गर्ने मौका दिनुपर्छ, समय दिनुपर्छ, सरकारले गरेका राम्रा काम हामीले जनताको बिचमा लिएर जानुपर्छ। म त अब गाउँ गाउँमा जाँदैछु होइन, देशभरि नै घुम्दैछु, जनताका एजेन्डाहरूलाई बुझेर जनताको एजेन्डाहरूलाई अब सम्बोधन गर्न सरकारलाई सहयोग समर्थन गर्ने र स्वतन्त्र नागरिक समूह हामीले एउटा खोलेका छौँ, त्यो मार्फत हामी अब देशभरि गएर जनताका समस्याहरू बुझ्ने र रिपोर्टर्स क्लब नेपालले पनि अबको दिनमा सरकारले गरेका राम्रा कामहरू जनताको बिचमा लिएर जाने। किनभने अब हामीले नकारात्मक कुरा गर्ने बेला छैन, राम्रो कामलाई एकपटक हेरौँ। किन भन्दाखेरि देश विकास गरौँ, देश बनाऊ, जनताको चाहना अनुसार काम गर्न सक्छ यो सरकारले भन्ने मलाई विश्वास छ। किनभने अब देश बदल्नुपर्छ, विकास गर्नुपर्छ जनताको चाहना अनुसार। बालेन शाहले गरेका एक्सनहरू ठिक छन्, समय सापेक्ष छन्, यसलाई हामीले सहयोग गर्नुपर्छ। युवाहरू अब एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ, त्यसमा हामी मिलेर जानुको विकल्प छैन। रिपोर्टर्स क्लब नेपालको इतिहासदेखि वर्तमान र भविष्यको कुरा गर्ने रिपोर्टर्स क्लब नेपालको इतिहासमा एउटा यस्तो संस्था हो, यो संस्थाले जहिले पनि परिवर्तनलाई साथ दिएको छ, जनताका आवाजहरूलाई यसले चाहिँ बुलन्द गरेको छ र जनताको एजेन्डामा यसले बहस गरेको छ र जनताको साझा मञ्च बनेको छ रिपोर्टर्स क्लब नेपाल। त्यसैले हामी जनतालाई नै सर्वोपरि ठानेर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएको संस्था भएको कारणले गर्दाखेरि देशमा अब विकासको युग सुरु गर्नुपर्छ, त्यसलाई रिपोर्टर्स क्लब नेपालले साथ दिन्छ। खेमजी।
हस् ऋषि धमलाजी, यहाँको कार्यकालको धेरै धेरै शुभकामना पनि छ। रिपोर्टर्स क्लब नेपाललाई अझ धेरै हामी शुभकामना दिन चाहन्छौँ, धेरै धेरै शुभकामना। उहाँ हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमला।
यो हो नेपाली रेडियो नेटवर्क,